नमस्ते, म डम्बर अधिकारी, सेतीमाथि छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। सेतीमाथि छड्के अन्तर्गत हामी अहिले दमौली अस्पताल परिसरमा आइपुगेका छौँ। यो दमौली अस्पतालको प्रवेशद्वार हो। तपाईँहरू यहाँ दृश्यमा देख्न सक्नुहुनेछ फोहोरको थुप्रो। ब्यास नगरपालिकाले अहिले कुहिने नकुहिने र औषधिजन्य फोहोर व्यवस्थापनका लागि भनेर छुट्टा छुट्टै प्रक्रिया अगाडि बढाएको छ। तर यो दमौली अस्पताल जहाँ निकै सरसफाइ हुनुपर्ने हो, त्यही ठाउँमा भने फोहोरको डुङ्गुर देख्न सकिन्छ। अस्पताल प्रशासनले दिएको जानकारी अनुसार विगतमा एक दिन बिराई यहाँ फोहोर सङ्कलनका लागि नगरपालिकाको टोली आउने गर्थ्यो, तर अहिले एक हप्ता बित्दा पनि फोहोर सङ्कलनका लागि यहाँ आउने गरेको पाइँदैन, जसले गर्दा अस्पताल परिसर निकै फोहोर देखिएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ यहाँ फोहोरको डुङ्गुर रहेको छ। हामी अस्पताल प्रवेश गर्दैछौँ। यहाँ अस्पतालभित्र सरसफाइको अवस्था कस्तो छ तपाईँहरूलाई दृश्यमा देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ अस्पतालको कुर्सीहरू रहेका छन् जहाँ बिरामीहरू प्रतीक्षा गरेर बस्ने स्थान हो। यहाँ पनि जुन हिसाबले सरसफाइ हुनुपर्ने थियो त्यो देख्न सकिराखिँदैन। यहाँ भित्रको अवस्था कस्तो छ हामी तपाईँहरूलाई थप दृश्यहरू देखाउनेछौँ। यो अस्पतालको मध्य भाग हो। यहाँ पनि फोहोरका दृश्यहरू देखिरहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ।
यो फोहोर किन उठेन उहाँलाई के अरे आधिकारिक रूपमा हामीले त के गर्छौँ भने स्पेसली है फोहोर चाहिँ सेग्रिगेसनै गर्छौँ है।
हजुर,
अब अहिले त नगरपालिकाले चाहिँ नियमै बनाइदिएको छ नि छुट्टा छुट्टै राख भनेर। हाम्रो हेर्नु बाल्टी पनि यो पेपर चाहिँ छुट्टै हुन्छ होइन, अनि ग्लास स्लाइड छुट्टै हुन्छ, ब्लड टेस्ट ट्युब छुट्टै हुन्छ, अनि त्यसपछि चाहिँ हुन्छ नि फेरि युरिन स्टुल पनि छुट्टा छुट्टै हुन्छन् है। अनि अहिले त यो स्पुटमको त त्यहाँ फाल्दाखेरि चाहिँ नि यो बजारको मान्छेहरूलाई हुन्छ नि र हामीलाई पनि असर गर्छ भनेर हामीले आफै जलाउने नै गर्छौँ कि त्यति आफै लगेर जलाउनु छैन, त्यतै फाल्छौँ त्यस्तो गर्छ। तर त्यहाँबाट किन उठेन, अरूले के गर्छन् थाहा छैन है मलाई, ल्याबको मात्र भनेको
3 दिन आउँछ।
हप्ताको 3 दिन आउँथ्यो अरे।
आइतबार, मङ्गलबार, बिहिबार आउँछ।
यो त मैले जहाँसम्म लाग्छ एक हप्ताभन्दा धेरै भयो नउठेको, त्यहाँ हेर्नु त कति धेरै भएको छ है। त्यही त नि, म आफै दङ्ग परेँ अघि बिहान
त नगरपालिकालाई तपाईँले खबर गर्नुभएको छैन?
नगरपालिकालाई हामीले होइन सर, प्रशासनले भन्ने। मैले विजय सरलाई पनि भनेको भर्खरै आउँदा आउँदै पनि किन यो फोहोर उठेन, तपाईँले फोन गर्नुहोस्, सेग्रिगेसन गर्नुभएको छैन भनेर, के अरे होला उहाँहरू नआउनु भएको होइन, हामीले त ल्याबको त सेग्रिगेसन गरेको छैन, अरूले गरेछ कि गरेको छैन सोध्नुहोस् भनेको छु। विजय सरलाई चिन्नुभयो कि नै प्रशासनको?
हुन्छ, म बुझाउँला। जाउँ। हामी यति बेला दमौली अस्पतालको सरसफाइको विषयलाई लिएर यहाँ आइपुगेका छौँ। यो दमौली अस्पतालको मुख्य गेटमा भएको फोहोर किन हटेन भनेर चाहिँ बुझ्न गइरहेका छौँ। सम्बन्धित अधिकारीसँग हामी बुझ्नको लागि गइरहेका छौँ।
जमुना नै हुँदो रहेछ।
अध्यक्षजी, यो दमौली अस्पताल परिसरको प्रवेशद्वारमा फोहोर देखियो, यसलाई हटाउने विषयमा केही सोच्नु भएको छैन?
होइन, यो अस्पतालबाट निस्किने फोहोर हो। त्यसको व्यवस्थापन नगरपालिकाले अहिलेसम्म गरिरहेको र गर्ने क्रममा पनि नगरपालिका रहेको र अहिले के हो, पहिला चाहिँ हप्तामा चाहिँ लगभग डेली आउँथ्यो, अहिले चाहिँ हप्तामा एकपटक आउने भनेर चाहिँ नगरपालिकाले चाहिँ हाम्रो अस्पताल प्रशासनमा चाहिँ जानकारी दिएरहेछ। त्यसपछि चाहिँ अहिले चाहिँ यो हप्ता चाहिँ नगरपालिका उठाउनै आएन।
यस विषयमा तपाईँले जानकारी गराउनु भएन नगरपालिकालाई?
होइन, म त जानकारी त हामीले चाहिँ नि अब यहाँबाट चाहिँ प्रशासनबाट चाहिँ गराउने भनेर भनेको होइन। म पनि चाहिँ 3-4 दिन बिरामी भएर सुतेँ, भर्खरै अहिले हस्पिटल आएको छु। अब तपाईँले जे देख्नुभएको छ मैले पनि अहिले त्यही देखिरहेको छु।
त्यसको बारेमा ठिक छ, म नगरपालिकासित चाहिँ अब त्यसको यो फोहोरको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ कुरा हुन्छ।
कहिलेसम्म यो सरसफाइ हुन्छ त?
एकदम सरसफाइ चाँडै हुन्छ, चाँडै हुन्छ। अब तपाईँ अर्को पटक आउँदाखेरि सर यो चाहिँ फोहोर देख्न पाउनुहुन्छ।
हस् त, धन्यवाद। अस्पताल परिसरमा देखिएको यो फोहोरको विषयमा हामीले अस्पतालका अध्यक्षसँग पनि कुराकानी गरेका छौँ। उहाँले छिट्टै फोहोर उठ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। नगरपालिकासँग आफूले कोअर्डिनेसन गर्ने उहाँले हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो फोहोर कति घन्टाभित्र यहाँबाट उठ्छ हेरौँ। उठेपछि हामी फेरि तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई भने हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।